안녕하세요। सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्टडी कोरियन 한국어मा। आज हाम्रो 9 दिन रहेको छ। आज हामी ग्रिटिङ बारे अथवा ढोग अथवा अभिवादन कसरी गर्ने है त, यसलाई कोरियामा चाहिँ इन्सामाल भन्छन् है त। अब हामी यो ग्रिटिङ बारे जाउँ। मैले भनेअनुसार अब त हजुरहरूले उच्चारण गर्न जानिहाल्नु भएको होला नि त। इन यो के भयो, इ भयो, यो तल फाचिममा नआयो त के भयो, न भयो, इन्सामाल भयो है त। हजुर जति छिटो आफ्नो डाउटहरू क्लियर गरेर अगाडि बढ्नुहुन्छ, जति छिटो शब्दहरू चिन्नुहुन्छ, त्यति छिटो नै हजुरहरूलाई सहज हुन्छ अगाडि बढ्दै जाँदा, अगाडि पढ्दै जाँदा है त। अब यसलाई इन्सामाल भन्छन् है त। अब इन्सामाल भनेको खासमा के हो भनेपछि यो दुईवटा शब्ददेखि बनेको छ। एउटा इन्सा, ठिक छ। यो इन्सा भनेको चाहिँ हजुरहरू यसलाई बुझ्नु कि यो भनेको चाहिँ ढोग हो अथवा अभिवादन, अभिवादन भन्छन् नि त, अभिवादन हो है त। अब अर्को शब्द के हो भनेपछि इन्सा, अर्को के हो, माल। हामीले माल भनेको भाषा भनेर पढेको थियौँ, हो कि होइन? हो, यो इन्सामाल भनेको के रहेछ त? इन्सामाल भनेको अभिवादन अथवा ढोग अथवा भाषा कसरी बोल्ने यताउताको कुराहरू, जस्तै कि कसैसँग बोल्दा, जस्तै कि हामी सरसँग कुरा गर्न खोज्यौँ होइन। अब सरलाई के भन्छन् त? सरलाई भन्छन् सन्स्याङनिम भन्छन् नि त। शिक्षकलाई के भन्छन्? सन्स्याङनिम भन्छन्। अब सन्स्याङनिमलाई अब शिक्षकलाई अब आदरपूर्वक हामीले नमस्ते भन्नु पर्यो अथवा नमस्कार हेलो हजुर भन्नु पर्यो, यताउता भन्नु पर्यो भनेपछि कसरी भन्ने भन्ने कुरा त्यो हो। अब यसमा हजुर एउटा कुरा बुझ्नु कि यो भनेको चाहिँ थान भनेको चाहिँ शब्द हो है त। थान भनेको शब्द हो, बुझिराख्दा हुन्छ। अब चाहिँ अगाडि बढ्दै जाँदा चाहिँ शब्दहरू धेरै कण्ठस्थ गर्दै जाने होइन, याद गर्दै जाने। थान भनेको चाहिँ शब्द हो है त। अब हामी चाहिँ अब इन्सामालतिर जाऊँ होइन। मैले हजुरको लागि यसको लागि मैले एउटा चार्ट बनाइदिएको छु। म हजुरलाई त्यो चार्टदेखि नै पढाउँछु है त, त्यो चार्टदेखि पढाउँछु। हजुरको सामु मैले बनाएको त्यो चार्ट चाहिँ प्रस्तुति छ। अब यसमा चाहिँ अहिलेको लागि चाहिँ यति नै कुरा जानिराख्दा राम्रो होला। यसपछि चाहिँ नाम कसरी भन्ने र सन्चै हुनुहुन्छ हुनुहुन्न भन्ने कुरातिर पनि लागौँला। पहिला चाहिँ यति चार्टमा यो चार्टभित्र के के मिनिङ छन् त, कसलाई के भन्छन् त, ल त्योतिर लागौँ है। अब हजुरहरूलाई यसको चाहिँ उच्चारण आइहाल्छ है त। अब मैले उच्चारण सिकाउने कुरा होइन, मैले हजुरहरूलाई योभन्दा अगाडि चाहिँ डे 8सम्म चाहिँ सबै उच्चारण नियमहरू सब कुछ सिकाइसकेको छु। अब यसमा चाहिँ उच्चारण हजुरहरू आफै गर्नु होला है त। म अहिले सिकाइदिन्छु, हेर्नुहोस् है त। यसलाई चाहिँ के उच्चारण गर्छन्, यो के भयो, हजुरहरू फ्याट्टै भन्नै जान्नुपर्छ भन्ने कुरा छैन कि, सुरुमा बिस्तारै जानुहोस् न। जस्तै कि यसलाई एउटै चिज पढ्नुहोस् कि, एउटै अर्थ एउटै शब्द पढ्नुहोस् कि, जस्तै कि यसलाई आन भन्छन्, आन भने कि यसलाई, त्यस्तै गरी यसलाई न्याङ भन्छन्, न्याङ भने कि नै आन्याङ भयो कि नै। अब त्यस्तै गरी यो हा भयो, यो से भयो, यो यो भयो, के भयो, यो आन्याङ हाँसेयो भयो। आन्याङ हाँसेयो भनेको के रहेछ, नमस्ते रहेछ। हाम्रो नेपालीमा के भन्छन्, नमस्कार भन्छन् कि नै। हो, आन्याङ हाँसेयो भनेको के रहेछ, नमस्कार रहेछ है त, अथवा नमस्ते रहेछ। हजुरहरू यसरी नै चार्ट बनाएर चाहिँ टक्क दिवालमा चिप्काएर याद गर्नको लागि चाहिँ याद भइरहेको छैन भनेपछि कुनै पनि मिनिङ मैले हजुरलाई यही चिप्कानु भनेको छैन कि कुनै पनि मिनिङ चाहिँ दिवालमा चिप्काएर सुत्दा उठ्दा चाहिँ त्यही हेर्दा हेर्दै चाहिँ हजुरहरूलाई बिस्तारै याद भइहाल्छ। त्यसमा केही पनि छैन, मिनिङ याद गर्नुपर्छ, मिनिङ याद गर्नको लागि धेरै मिहिनेत गर्नुपर्छ है त। ल अब त्यसपछि हामी जाउँ, अब के लेखेको छ हेर्नुहोस् त, आन्याङ हासिम निक्का लेखेको छ है त। आन्याङ हासिम निक्का भनेको चाहिँ नमस्कार हो है त, तर क्वेसन मार्क दिएको छ है त। दुईवटामा धेरै अन्तर छैन है त। नमस्कार यो चाहिँ निक्का आएको बेला प्रश्न नमस्कार भनेर सोधेको भयो, नमस्कार भनेको भयो होइन। यो भनेको चाहिँ नमस्कार भनेर आधार गरेको भयो है त। अब त्यसपछि हामी जाउँ छौँ, हेर्नुहोस् है, उच्चारण गर्न हजुरहरूलाई म सिकाउँछु। छौँ भयो कि नै, यो हेर्नु सिधा सिधा, यो के छ, छौँ भयो। अब त्यसपछि यो के छ, यो फोए भयो कि नै, फोएप तल बग छ त प भयो, फोएप गेसुम निदा, फोएप गेसुम निदा, छौँ फोएप गेसुम निदा भनेको चाहिँ पहिलो पटक दर्शन पाए भन्न खोजेको है त, पहिलो पटक दर्शन पाए। अब त्यस्तै गरी ने मान्नास फाङ्गाप सुम्निदा, ने मान्नास फाङ्गाप सुम्निदा भनेको चाहिँ हजुर भेटेर खुसी लाग्यो भनेको है त। ने मान्नास फाङ्गाप सुम्निदा भनेको चाहिँ हजुर भेटेर खुसी लाग्यो। एकैचोटि भइरहेको छैन भनेपछि नि हजुरहरू एक घन्टा गर्दै पढ्नु के, यो हेर्नु एबोसेयो भने किन एबोसेयो यसरी पढ्नु। अब यसलाई स्पिडमा पढ्नु, एबोसेयो भनेर पढ्नु। अब बिस्तारै बिस्तारै चाहिँ हजुरहरूको चाहिँ भइहाल्छ, यसरी स्पिडमा पढ्न चाहिँ जानिहाल्नुहुन्छ है त। अब यो सिल्ले हाम्निदा भनेको ए हजुर, सिल्ले हाम्निदा भनेको ए हजुर है त। अब त्यस्तै गरी चाहिँ हाम्रो रहेको छ ने, ने भनेको चाहिँ हजुर हो है त। अब त्यस्तै गरी हाम्रो के रहेको छ असौसेयो, असौसेयो भनेको स्वागतम, स्वागत गरेको है त। असौसेयो भनेको चाहिँ के हो, स्वागतम हो है त। सन्मान्य हो भनेको पनि स्वागतम नै हो है त। सन्मान्य हो भनेको पनि के हो, स्वागतम नै हो। अब त्यस्तै गरी चाहिँ मियान हाम्निदा, मियान हाम्निदा भनेको चाहिँ धेरै माफ गर्नुहोस्, मियान हाम्निदा भनेको चाहिँ धेरै माफ गर्नुहोस्। त्यसपछि छोएसोङ हाम्निदा, यो हाम्रो छोएसोङ हाम्निदा भनेको चाहिँ माफ गर्नुहोस् है त। छोएसोङ हाम्निदा भनेको चाहिँ माफ गर्नुहोस्। त्यसपछि यो हेर्नुहोस् खोइन के हुने भयो हेर्नुहोस्, एक घन्टा गर्दै उच्चारण गर्नुहोस्। खोइन छान, अब ह साइलेन्ट हुन्छ यहाँ हेर्नुहोस्, हजुरलाई म यो भन्न खोजिरहेको थिएँ, यो जो छ यहाँ त ह साइलेन्ट हुन्छ, हामीले पढिसकेको छौँ। यो के हुने भयो? छान सुम्निदा हुने भयो कि नै? खोइन्छान सुम्निदा हुने भयो है त। यो के हुने भयो? खोइन्छान सुम्निदा हुने भयो है त। ठिकै छ, समस्या छैन भन्न खोजेको है त यसको अर्थ है त। अब त्यस्तै गरी आन्याङ्ही खेसेयो, आन्याङ्ही खेसेयो भनेको चाहिँ राम्रोसँग बस्नुहोस्, आन्याङ्ही खेसेयो भनेको चाहिँ राम्रोसँग बस्नुहोस्। त्यस्तै गरी आन्याङ्ही खासेयो भनेको चाहिँ राम्रोसँग जानुहोस्। यो चाहिँ बोली गर्दाखेरि जस्तै कि हजुरको साथी छिङ्गु, साथीलाई छिङ्गु भन्छन् होइन। अब छिङ्गु, हजुरको छिङ्गु चाहिँ कहीँ जाँदै हुनुहुन्छ भनेपछि चाहिँ साथीलाई राम्रोसँग जानुहोस्, अथवा आमा बुवा कतै जाँदै हुनुहुन्छ भनेपछि आबाजी आमानी जाँदै हुनुहुन्छ भनेपछि पनि भन्न सक्नुभयो हजुरले राम्रोसँग जानुहोला भनेर होइन। आन्याङ्ही खेसेयो भन्न सक्नुहुने भयो है त। अब त्यस्तै गरी तोमान्नायो भनेको फेरि भेटौँला, तोमान्नायो भनेको चाहिँ फेरि भेटौँला। त्यस्तै गरी नेइल मान्नायो भनेको चाहिँ भोलि भेटौँला। त्यस्तै गरी मोरे मान्नायो भनेको चाहिँ पर्सि भेटौँला। त्यस्तै गरी आन्याङ्गी छुमुसेयो भनेको चाहिँ शुभरात्रि है त। हजुरले कसैलाई गुड नाइट भन्नु पऱ्यो भनेपछि आन्याङ्गी छुमुसेयो भन्नु होला है त, त्यो भनेको चाहिँ शुभरात्रि। त्यस्तै गरी खोमाप सुम्निदा, के रह्यो हाम्रो यो खोमाप सुम्निदा भनेको चाहिँ धन्यवाद है त। यो एकदम शिष्ट भाषामा आफूभन्दा ठुलोलाई आदर गरेर भन्नुपर्छ है त, खोमाप सुम्निदा भनेर है त। त्यस्तै गरी खाम्सा हाम्निदा, खाम्सा हाम्निदा भनेको पनि धन्यवाद हो, तर चाहिँ यो चाहिँ ठाडो भाषामा हो है त, खाम्सा हाम्निदा भन्नु पऱ्यो होइन। अब त्यस्तै गरी हाम्रो छुखा, हेर्नुहोस् यहाँनिर उच्चारण नियम एउटा आएको छ, ग पाचिमा छ भनेपछि ग को लगत्तै दायाँपट्टि ह छ भनेपछि के हुने भयो? यो ख हुने भयो। त्यस कारणले गर्दा छुखा हाम्निदा, मैले यो नियमहरू सब भनिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ योभन्दा अगाडिको भिडियोहरूमा है त। छुखा हाम्निदा भनेको चाहिँ बधाई छ है त, कसैलाई बधाई दिनु है त। कोही मान्छे खेरुन बिहेमा गएछ भनेपछि, खेरुन भनेको बिहे होइन, बिहेमा गएको छ भनेपछि बधाई छ भनेर होइन, छुखा हाम्निदा भनिदियो भनेपछि त्यसको अर्थ बधाई छ हुने भयो है त। अब रह्यो हाम्रो यो चाहिँ ओरेन मान्निएयो, ओरेन मान्निएयो भनेको लामो समयपछि भेट भयो है त। यसमा चाहिँ अहिले यति नै जानिरखौँ होइन, याद गर्नुको लागि हजुरले टक्क एउटा उ गरेर यस्तै कागजमा लेखेर चाहिँ दिवालमा चिप्काएर पढ्न सक्नुहुन्छ होइन। अहिलेको लागि यसको यो पार्टको लागि चाहिँ यति नै गरौँ। अब चाहिँ अलिकति नाम कसरी भन्छन् भन्ने कुरातिर जाउँ है। अब हामी नाम कसरी भन्छन् है त। जस्तै कि नाम भन्नुको लागि चाहिँ हजुरको नाम के हो भनेर भन्दा चाहिँ इरुमी मोसमनिक्का भन्छन् है त। हेर्नुहोस् है, म हजुरलाई भन्छु, इरुमी, यो म हो है त, इरुमी मोसमनिक्का भन्छन् है त, इरुमी मोसमनिक्का भन्छन् है त, इरुमी मोसमनिक्का भन्छन् है त। अब यो भनेको चाहिँ नाम के हो भनेको है त। यदि हजुरको फोनमा क्वालिटी घटिरहेको छ भनेपछि क्वालिटी बढाएर हेर्नु होला है त। अब नाम भन्दाखेरि कसरी भन्ने चाहिँ हेर्नुहोस्, छे भनेको मेरो हुन्छ होइन, मेरो, इरुमी भनेको नाम हुन्छ है, इरुमी। अब जस्तै कि राम होला होइन नाम, राम, राम मानव जोशी होला है त, राम जोशी, राम जोशी अर्थात् राम छोसी पनि भनिने भयो त। छे इरुमी राम छोसी इम्निदा हुने भयो त। इम्निदा भनेको चाहिँ हो भन्ने अर्थ दिन्छ है, इम्निदा। छे इरुमी, अब हजुरको नाम भन्नु होला होइन, डट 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 इम्निदा भन्नु होला है त, जे नाम हो हजुरको। अब त्यस्तै गरी अब यसको नेपाली पनि लेखिदिन्छु, मेरो नाम राम जोशी अथवा छोसी भन्नु, जे भन्नुहुन्छ हो भन्नु छैन। अब त्यस्तै कि हजुरले कसैलाई सोध्नु पऱ्यो है सन्चै हुनुहुन्छ भनेर सोध्नु पऱ्यो भनेपछि चाहिँ छाल छिनेको सुम्निक्का भन्ने है त, छाल छिनेको सुम्निक्का हो है त, छाल छिनेको सुम्निक्का भनेको चाहिँ सन्चै हुनुहुन्छ भनेको है त, सुम्निक्का हो है त, यो वाला सुम्निक्का हो है त। छाल छिनेको सुम्निक्का भनेको चाहिँ सन्चै हुनुहुन्छ भनेर सोध्यो होइन। अब त्यसपछि हामीले जवाब के दिने त, जवाब पनि थाहा हुनु पऱ्यो नि त। ने भनेको के हो भन्नुहोस् त, अगाडि हामीले मिनिङहरू लेखिसकेको छौँ। ने भनेको हजुर हो नि त, यस्तो वालो ने भनेको हजुर हो है त। ने छाल छिनेको, ने छाल छिनेको सुम्निदा भन्नु पऱ्यो है त, सुम्निदा, ने छाल छिनेको सुम्निदा, छाल छिनेको सुम्निका भनेपछि ने छाल छिनेको सुम्निदा, यसको अर्थ के हो भनेपछि हजुर सन्चै छु भन्न खोजेको है त।
हजुर सन्चै छु भन्न खोजेको है त, यसको अर्थ है त। अब एउटा अर्को शब्द सिकाउँछु हजुरहरूलाई। मजायो, मजायो, माजायो है त। माजायो भनेको चाहिँ कुरा हो, ठिक छ भन्न खोजेको है त। माजायो भनिदिनु होला है त। कुरा हो, ठिकै छ, कसैले कुरा गर्छ भनेपछि माजायो होइन, हजुरलाई कुरा ठिकै लाग्यो भनेपछि होइन, ठिक छ कुरा सही हो भन्न खोजेको माजायोको अर्थ है त। हाम्रो यो ग्रिटिङमा चाहिँ यति नै थियो होइन, हामीले अरू चाहिँ केही पनि पढ्नु पर्दैन। हामी यसपछि चाहिँ हामी सुत्जामा जान्छौँ है त। सुत्जामा जान्छौँ। सुत्जा भनेको चाहिँ सङ्ख्या हो। सङ्ख्या अब कोरियनको सङ्ख्या कस्तो हुन्छ त्यो बारेमा चाहिँ पढ्नेछौँ होइन। आजको लागि यो भिडियो चाहिँ यति नै, हाम्रो चाहिँ यति नै रहेको थियो होइन। यो कुराहरू हजुरहरूले पढ्नुपर्छ होइन, यी मिनिङहरू याद गर्नुहोस् होला। हजुर जति जल्दी मिनिङ याद गर्नु होला नि त्यति जल्दी हजुर सफल हुनुहोला। जति हजुर अल्छी गर्नु होला मिनिङ याद गर्नु हजुरलाई 1 वर्ष 2 वर्ष 3 वर्ष धेरै टाइम लाग्छ होइन कोरिया जानको लागि। त्यस कारणले चाहिँ मिनिङहरू चाहिँ एकदमै कण्ठस्थ गर्नु होला, एकदमै घोक्नु होला होइन। अब हेर्नुहोस् हजुरलाई म एउटा उदाहरण दिइदिन्छु होइन। जबसम्म अब हेर्नुहोस् न, तलवार जब बन्यो नि, तलवारले बनेर ल केही चिज काट्यो होइन, केही चिज काट्यो तलवारले बनेर। अब त्यो तलवारले अहिले चाहिँ त्यसले चाहिँ काटेको मात्रै देखियो, तर त्यो तलवार बनेको कसैले देखेछ? तलवार बनेको त त्यो तलवारलाई थाहा छैन त कसरी बनेको होला भनेर तलवार के। तब तलवार जसरी नै तप गरेर एकदमै के अरे आफू एकदमै चुपचाप लागेर पढ्ने, जब हजुरहरू सफल हुनुहुन्छ त्यति बेला हजुरहरूले त गगन चुम्नुहुनेछ नि त। त्यसको चिन्ता नगर्नुहोस्, सफल भइहालिन्छ, त्यसको चिन्ता गर्ने होइन। आफूले लगनशील भएर पढ्नुहोस्, मजाले सफल हुनुहुन्छ। यसको साथसाथै हामी आजको सेसन चाहिँ यहीँ नै समाप्त गरौँ होइन। अब यसपछि चाहिँ हामी सुत्जामा जान्छौँ, त्यो भनेको सङ्ख्या हो, सङ्ख्या के कस्तो हो भन्ने कुराहरू हामी पढ्छौँ है त। ल आजको लागि यतिमै समाप्त गरौँ है त। हाम्रो च्यानल चाहिँ स्टडी कोरियन 한국어 रहेको छैन, कुनै डाउट भएपछि मेल गरिदिनु होला है त। ल हुन्छ, धन्यवाद। अब हेर्नुहोस् हामीले के सिकेको थियौँ आज, ल जानुभन्दा अगाडि होइन, जानुभन्दा अगाडि हामीले के सिकेको थियौँ हजुरहरूलाई म देखाउँछु होइन। मैले धन्यवाद भने नि त, हेर्नु धन्यवाद एउटा शिष्ट भाषामा, एउटा ठाडो भाषामा म चाहिँ हजुरहरूलाई खोमाप सुम्निदा भन्छु है त। खोमाप सुम्निदा छिङ्गुदुल भनेको चाहिँ साथीहरू भन्न खोजेको है त। हजुरहरू सबै मेरो साथीहरू हुनुहुन्छ है त। ल धन्यवाद है त। खोमाप सुम्निदा याद गरिराख्नुहोस्, खोमाप सुम्निदा। ल बाई, राम्रोसँग पढ्नु होला। यसरी नै कुनै कुरा बुझ्नु भएन भनेपछि कमेन्ट गरिदिनु होला। योभन्दा अगाडिको कुराहरू यो बुझिरहेको छैन भनेपछि, यो उच्चारण गरेको बुझिरहेको छैन भनेपछि चाहिँ योभन्दा अगाडि चाहिँ मैले उच्चारण नियमहरू धेरै हालिसकेको छु। जति पनि छन् उच्चारण नियम, सब उच्चारण नियम मैले हालिसकेको छु। ती उच्चारण नियम चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ है त। ल आजको सेसन चाहिँ यहीँ नै समाप्त गरौँ।